कार्यक्रम हो Hot News Express. No break no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेशल प्याकेज हो Hot News Express. Hot News एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
नेकपा माओवादीका नेता कृष्णबहादुर महरा प्रतिनिधि सभाको सभामुखमा निर्विरोध निर्वाचित हुनुभएको छ। प्रतिनिधि सभाको शनिबार बसेको बैठकले माओवादी केन्द्रका नेता महरालाई सभामुखमा निर्विरोध निर्वाचित भएको घोषणा गरेको हो। बैठकमा प्रतिनिधि सभाका ज्येष्ठ सदस्य महन्त ठाकुरले एकजनाको मात्रै उम्मेदवारी परेकोले महरा निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्नुभयो। उहाँलाई सभामुखमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव एमालेका नेता एवं पूर्व सभामुख सुभाष नेम्वाङले गर्नुभएको थियो भने माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङ र प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले समर्थन गर्नुभएको थियो। सभामुखमा निर्वाचित भइसकेपछि महराले सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै ऐतिहासिक कार्यभार लिएको बताउनुभयो। प्रतिनिधि सभा नागरिकको सार्वभौम सत्ताको उच्च तह रहेको, धेरै चुनौती र सम्भावना रहेको बताउँदै उहाँले आफूले नागरिकको भावना अनुसार काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उपप्रधानसहित विभिन्न मन्त्रालयको जिम्मेवारी लिइसक्नुभएका महरा सभामुखमा निर्विरोध निर्वाचित हुनुभएको हो। महरा प्रतिनिधि सभा दाङ क्षेत्र नम्बर 2 बाट विजयी हुनुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा आइतबार विश्वासको मत लिने बताउनु भएको छ। शनिबार बसेको संसद बैठकको अध्यक्षता गरिरहनुभएका ज्येष्ठ सदस्य महन्त ठाकुरले ओलीले आइतबार विश्वासको मत लिने जानकारी गराउनु भएको हो। नेपालको संविधानको धारा 76 को उपधारा 4 मा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा दुई वा दुई भन्दा बढी दलको समर्थनमा नियुक्त भएका प्रधानमन्त्रीले एक महिनाभित्र संसदमा विश्वासको मत लिनुपर्ने व्यवस्था छ। ओली नेकपा एमाले र नेकपा माओवादी केन्द्रको समर्थनमा प्रधानमन्त्री नियुक्त हुनुभएको हो। उहाँलाई संघीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टी राजपा नेपालले पनि समर्थन गरेका छन्। तसर्थ उहाँले संसदमा 2/3 बढी मत पाउनुहुनेछ। बैठकमा ज्येष्ठ सदस्यको नाताले संघीय संसदको बैठकमा अध्यक्षता गर्न पाएकोमा महन्त ठाकुरले खुसी व्यक्त गर्नुभयो। नागरिकतामा 80 वर्ष उमेर भए पनि वास्तविकमा 65 वर्ष मात्र उमेर भएको कारण महेन्द्र राय यादवले पहिलो दिन संसदको शपथ नलिने भनेपछि ठाकुरले यो अवसर प्राप्त गर्नुभएको हो। गृहमन्त्री रामबहादुर थापाले भ्रष्ट अपराधी र तस्करहरूमाथि कडा कारवाही गर्ने चेतावनी दिनुभएको छ। गृहमन्त्री थापाले देश र नागरिकको अहिलेको आवश्यकता अपराधी, भ्रष्ट र तस्करहरूलाई अन्त्य गर्नु रहेको उल्लेख गर्दै त्यस अभियानमा सरकारलाई साथ दिन पनि युवा विद्यार्थीहरूलाई आह्वान गर्नुभयो। कैलालीको देउकालीमा बोक्सीको आरोपमा चरम यातना दिने दोषीमाथि कडा कारवाही गर्न माग गर्दै ज्ञापन पत्र बुझाउन शनिबार गृह मन्त्रालय पुगेका प्रमुख तीन दलमा आबद्ध विद्यार्थी संगठनको नेतृत्वसँगको सामूहिक भेटमा उहाँले मुलुकलाई गरिबीबाट मुक्त गराउन पनि अपराध कर्ममा लागेकाहरूलाई अन्त्य गर्ने अभियानमा सरकार लागि परेको उल्लेख गर्नुभयो। गृहमन्त्री थापाले शैक्षिक माफिया विरुद्ध डटेर सामना गर्ने अभियानमा सरकारलाई साथ दिन पनि युवा विद्यार्थीहरूसँग आग्रह गर्नुभयो। उहाँले विद्यालय कलेजहरूमा 12% दरले युवा दुर्व्यसनी बढ्दै गएको पाइएको उल्लेख गर्दै त्यसलाई हटाउन सरकार योजनाबद्ध ढंगले लागि परेको प्रस्ट्याउनुभयो। कैलालीको देउकालीमा कक्षा 11 मा अध्ययनरत छात्रा राधा चौधरीमाथि बोक्सीको आरोपमा 6 घण्टासम्म लगातार कुटपिट गरिएको घटनामा संलग्न दोषीलाई तत्काल पक्राउ गरी कारबाही गर्न माग गर्दै प्रमुख विद्यार्थी संगठन अनेरासोबियो, नेपाल विद्यार्थी संघ र अनेरासोबियो क्रान्तिकारीले गृहमन्त्री थापालाई ज्ञापन पत्र बुझाएका हुन्। जनसङ्ख्या तथा वातावरण मन्त्री लालबाबु पण्डितले स्वच्छ वातावरणमा बाँच्न पाउने नागरिकको अधिकार कुण्ठित हुन नदिने बताउनु भएको छ। स्टार अस्पतालको 12औं वार्षिकोत्सवको अवसरमा शनिबार ललितपुरमा गरिएको कार्यक्रममा मन्त्री पण्डितले स्वास्थ्य संस्थाहरू वातावरण मैत्री हुनुपर्ने बताउनुभयो।
स्वच्छ वातावरणबाटै मानिसको दिमाग पनि स्वच्छ हुने भन्दै उहाँले त्यसमा आफू निरन्तर क्रियाशील हुने प्रतिबद्धता व्यक्त गर्नुभयो। अहिले काठमाडौँको वातावरण निकै दूषित रहेको पाइएको भन्दै वातावरण दूषित गर्ने जो कोहीलाई कारवाही गरिने उहाँको चेतावनी छ। वार्षिक उत्सवको अवसरमा स्टार अस्पतालले वातावरण मैत्री साइकल र्यालीको आयोजना गर्यो। राम्रो वातावरण राम्रो स्वास्थ्य भन्ने नाराका साथ निकालिएको वातावरण मैत्री र्याली काठमाडौँका विभिन्न ठाउँको परिक्रमापछि किर्तिपुर पुगेर समापन भएको थियो। सशस्त्र द्वन्द्वकालका घटनाको छानबिन गर्न गठित बेपत्ता छानबिन आयोगले न्यायको साटो झण्डै पीडा थपिदिएको बेपत्ता नागरिकका परिवारले बताएका छन्। शनिबार बाँकेको नेपालगञ्जमा भएको कार्यक्रममा बेपत्ता नागरिकका आफन्तले पीडितहरूलाई न्याय दिनुको सट्टा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगले पीडा थपेको बताए। सरकारले माघमा एक वर्षको लागि म्याद थप भएको दुवै आयोगको कुनै औचित्य नभएको बेपत्ता नागरिकका परिवारले बताएका थिए। पीडितहरूको पक्षमा काम नगर्ने आयोगहरूको म्याद थपेकोमा उनीहरूले सरकारसँग आक्रोश व्यक्त समेत गरे। न्यायको लागि द्वन्द्व पीडित समाजकी अध्यक्ष चन्द्रकला उप्रेती पीडितहरूसँग कुनै छलफल नै नगरी आयोगहरूको म्याद एक वर्ष थपिएको बताउनुभयो। ऐन नबनेर नै म्याद थपिएको आयोगबाट पीडितहरूले न्याय पाउने आशा मारिसकेको उनको भनाइ छ। उनले बेपत्ता छानबिन आयोगमा एक वर्ष पहिले उजुरी दिएका बेपत्ता नागरिकका परिवारले कुनै छानबिन बिना नै मृत्यु भएको चिठी आयोगबाट आउँदा झनै पीडा थपिएको बताउनुभयो। अब पालो हट रिपोर्टको।
Hot News Express.
UML अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको करिब एक महिना भयो। बहुमत प्राप्त वाम गठबन्धनबाट भएका प्रधानमन्त्री ओलीले यतिको समयावधिमा पनि सरकारलाई पूर्णता दिएको छैन। वाम गठबन्धनको यस्तो कार्यले नागरिकमा गठबन्धनप्रति शंकाको बिउ रोपिँदै गएको छ।
Hot News Express.
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको लगभग एक महिना भएको छ। संसदमा बहुमत पाएको वाम गठबन्धनबाट सत्ताको भागडोर सम्हाले पनि प्रधानमन्त्री ओलीले अझै सरकारलाई पूर्णता दिन सकेका छैनन्। 18वटा मन्त्रालय रहेको संघीय सरकारमा अहिलेसम्म 7 जना मात्र नियुक्त भएका छन्। सरकारले पूर्णता नपाउनुमा विभिन्न कारण रहे पनि सत्तापक्षीय नेता भने देश संघीयतामा गइसकेपछि सबै व्यवस्थापकीय प्रक्रिया मिलाउनु पर्ने भएकाले मन्त्री परिषद विस्तारमा केही ढिलाइ भएको बताउँछन्। प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमाल सरकारले पूर्णता पाउन ढिला हुनुको कारण मन्त्रालयहरूको नयाँ संरचना र प्रदेशहरूको व्यवस्थापन भएको बताउँछन्।
31वटा मन्त्रालयलाई 17मा झार्यौँ अनि मन्त्रालयको नाम मात्रै जोडेर पुग्दैन थियो। अहिले हामीले सङ्घीय संरचना अन्तर्गत लानु पर्थ्यो। पहिला त एकात्मक प्रणाली अन्तर्गत मिलाउनु मिसाउने काम गरे पुग्थ्यो, तलमाथि नगरे हुन्थ्यो। अहिले सङ्घीयताको आधारमा जानु पर्दाखेरि कतिपय विभागहरू, कतिपय महाशाखाहरू खारेज गर्नुपर्ने, कुन प्रदेशमा पठाउने, कुन स्थानीय तहमा पठाउने हिसाब किताब गर्नुपर्ने र झन्डै झन्डै 40% जति कर्मचारीहरू तल स्थानीय तह र प्रदेशमा पठाउनु पर्ने भएको कारणले गर्दाखेरि हामीलाई त्यो जम्मै व्यवस्थापन गर्न समय लाग्यो। मन्त्री बनाइएला कुन मन्त्रालय भन्ने टुङ्गो भएन भने, कुन घरमा बस्ने भन्ने टुङ्गो भएन भने त उहाँहरूले त काम गर्न पाउनुहुन्न। त्यो हिसाबले पहिलो काम भनेको चाहिँ हामीले यो मन्त्रालयको पुनर्संरचना पुनर्व्यवस्थाको कारणले गर्दा ढिलो भयो। दोस्रो कुरा चाहिँ हामीले हाम्रो वामपक्षीय लोकतान्त्रिक तालमेल बाहेकका दलहरूलाई पनि आएसम्म मिलाएर लिएर जाने योजना बनायौँ। हामीले जितेकै छौँ, पर्याप्त छँदैछ भनेर भन्नुभन्दा पनि राष्ट्र निर्माणको अहिले मौका आएको छ, सबै रहनुहोस् भन्ने हिसाबले त्यो वार्तालाई नै अलिक समय लगायौँ। त्यसपछि यो महिना त चुनावै चुनाव छ, राष्ट्रपति, सभामुख, उपराष्ट्रपति, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, त्यो जम्मैलाई हिसाब किताब गर्दै जाँदाखेरि अलिकति ढिलो हुन गयो। मेरो विचारमा यो मन्त्रीमण्डलले पूर्णता पाउनको लागि फागुन महिना नाग्दैन, चैतको 1 गतेभित्रमा शपथ ग्रहण सबै सकिन्छ।
नेकपा माओवादी केन्द्रका प्रवक्ता तथा प्रतिनिधि सभा सदस्य पम्फा भूषाल मन्त्री परिषद विस्तारमा केही ढिलाइ भएको स्वीकार्छिन्। प्रवक्ता भूषालका अनुसार प्रधानमन्त्री ओलीले सभामुख र राष्ट्रपतिको निर्वाचनपछि मात्र मन्त्री परिषद विस्तारमा जाने भनेपछि सोही अनुसार काम भइरहेको बताउँछन्।
होइन, पूर्णता दिने कुरा ढिलो भएको छ। मैले बुझेअनुसार प्रधानमन्त्रीले राष्ट्रपतिको निर्वाचनपछि मात्रै विस्तार गरौँ भन्नुभयो अरे। त्यसरी यो महिनाको लास्टमा भन्छ। अब आज 26 गते भइहाल्यो, 4-5 दिनमा पूर्णता पाउँछ। संविधानले व्यवस्था गरेको कुरा, संसदमा सभामुख उपसभामुख चुन्ने कुरा, माथि राष्ट्रपति उपराष्ट्रपति चुन्ने कुरा त गर्नै पर्यो त्यो टाइमले। त्यसो गर्दा त्यसले ढिला त भएको होइन, त्यो गर्ने काम प्रक्रिया छ। यता दुईटा कार्यदल बनाएको छ, एउटा राजनीतिक वैचारिक विषय सम्बन्धी, एउटा सङ्गठन सम्बन्धी। कार्यदलले अलिकति टाइम चाहियो भन्ने कुरा भएको छ। त्यसो गर्दा सरकारको पूर्णता फागुनमा, पार्टी एकता चैतमा हुन्छ।
नेकपा एमालेका सचिव प्रदीप गेवालीले पनि फागुनभित्रै मन्त्री परिषद विस्तार हुने बताएका छन्।
यसमा छलफलहरू अगाडि बढाइरहेका छौँ। त्यो विषय टुङ्गियोस् र त्यस आधारमा नै पूर्ण रूपले विस्तार गरौँला भन्ने हामीले सोच्यौँ। दोस्रो, यसबिचमा फागुन 29 गतेको निम्ति राष्ट्रपतिको निर्वाचन, आजको निम्ति सभामुखको निर्वाचन र भोलि प्रधानमन्त्रीले विश्वासको मत लिने यी कतिपय कामहरू पनि छन्। त्यसका तयारीहरूमा हामी अलिकति व्यस्त हुनु परेको कारणले थोरै ढिलाइ भयो हो। मलाई लाग्छ चैत 1 गते चाहिँ मन्त्री परिषदले पूर्णता पाउँछ।
वाम गठबन्धनले यसपटक बहुमत पाएको छ। त्यसैले सरकार विस्तार गर्न उसलाई कसैको सहयोग आवश्यक छैन। यद्यपि बहुमत हुँदाहुँदै पनि सरकार गठन ढिलाइ गर्दा नागरिकले वाम गठबन्धनमाथि शङ्काको नजर लगाउन थालेको छ। त्यसैले नागरिकले आफूलाई दिएको विश्वासमा शङ्का गर्न नदिन वाम गठबन्धनले सरकार गठनमा ढिलाइ नगर्दा नै उपयुक्त हुनेछ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा ABC reporter Nimleki Sherpa, Kathmandu.
Hot News Express.
Kathmandu सहरलाई मन्दिरै मन्दिरको सहर पनि भनिन्छ। काठमाडौँका मन्दिरहरूको आफ्नै महत्त्व र विशेषता छन्। ती मन्दिरको दर्शन र पूजाआजा गर्ने विशेष तिथि र दिन हुने गर्छ। उपत्यकामा रहेका मन्दिरहरूमध्ये काठमाडौँको सङ्कटा मन्दिरमा भने शनिबार दर्शन र पूजाको लागि भक्तजनहरूको घुइँचो बाह्रै मास लाग्ने गर्छ।
Hot News Express.
मानिसको आआफ्नै आस्था र विश्वास हुन्छ। यही आस्था र विश्वासका कारण मन्दिरै मन्दिरको सहर भनेर चिनिने काठमाडौँ उपत्यकामा रहेका काठमाडौँ, ललितपुर र भक्तपुरका मन्दिरहरूमा भक्तजनहरू दर्शनका लागि जाने गर्दछन्। यहाँका मन्दिरहरूको आआफ्नै महत्त्व छन्। ती मन्दिरहरूमा दर्शनका लागि विशेष तिथि तथा बार हुन्छन्। काठमाडौँको सङ्कटा मन्दिरको दर्शनको लागि शनिबार विशेष दिन हो। यस मन्दिरमा शनि ग्रहको दशा मन्छाउने भएकाले अन्य बारको भन्दा शनिबार भक्तजनहरूको भिड लाग्ने गर्दछ। यस दिन व्यापार पनि राम्रो हुने गरेको पुष्प व्यापारी भवानी गिरीले बताइन्। उनले शनिबार करिब 5-6 हजारको पुष्प व्यापार गर्ने गरेकी छिन्।
शनिबार व्यापार हुन्छ। शनिबार ग्रह दशा जान्छ भनेर मान्छेहरूको भिड बढी हुन्छ। अनि त्यही भएको भएर अनि शनिबार मान्छेहरू बढी चलपल पनि हुन्छ। शनिबार मान्छेहरू धेरै आएर पूजा दर्शनहरू गर्छन्। अब शनिबार ठाउँ र अब ठाउँ पर्नेहरूको चाहिँ हुन्छ अलि, अब बिचतिर यस्तो पर्नेहरूको चाहिँ ठिकै हुन्छ। 5-6 हजार हुन्छ। यो सङ्कटा मन्दिरमा मेन कुरो चढाउने भनेको 9 थरी अन्न हुन्छ यहाँ हामीले। अनि फलाम हुन्छ, खड्गपाला भनेर भन्छन्। अनि कोही कोहीले चक्कु पनि चढाउने भन्छन्। त्यही यही नौगरा। अनि अब 9 थरी फुल भन्छन्, कोहीले निलो कपडा भन्छन्, हाँसको अन्डा त्यस्तै चढाउँछन्।
सङ्कटा मन्दिरमा ग्रह शान्ति गर्न 3 पटक आउनु पर्दछ। यहाँ ग्रह शान्तिका लागि अन्य महिनाभन्दा कार्तिक र चैत महिनाको शनिबार उत्तम मानिन्छ। सङ्कटा मन्दिरको दर्शन गरे आफूले सोचेको पुरा हुँदै आएको एक दर्शनार्थीले बताए।
यहाँ खास गरी एउटा ग्रह शान्ति हुन्छ भन्ने मान्यता रहेछ यसको लागि होइन। मैले पहिला पनि सुनेको थिएँ, योभन्दा अगाडि पनि आएको थिएँ होइन। तिनचोटि आउनुपर्छ भन्ने चाहिँ खास त्यस्तो खालको भनाइ रहेछ। त्यसैले गर्दाखेरि यसपालि पनि यो दोस्रोचोटि हो मेरो। ग्रह शान्ति हुन्छ भनेर अब ग्रह एउटा नौ ग्रह भन्ने चाहिँ अब भनाइ छ नि होइन, त्यही ग्रहहरू शान्ति होस् भन्ने हिसाबले नै।
मन्दिरको दर्शन र शनि वा नौग्रह शान्ति गर्न हरेक शनिबार आउने गरेकी अर्की दर्शनार्थीले बताइन्। सङ्कटा मन्दिरको दर्शन गर्दा आफ्नो परिवारका सदस्यहरूमा ग्रह दशा नलाग्ने जनविश्वास रहेकाले दर्शनमा आएको उनले बताइन्।
म चाहिँ यो मन्दिरमा मेरो श्रीमान, मेरो बच्चा लगायत मेरो घर परिवारलाई राम्रो हुन्छ भनेर आएँ। होइन, विशेष गरी यहाँ चाहिँ शनिबार आउँदा नै राम्रो हुन्छ भनेको सुनेको छु। त्यही भएर म चाहिँ स्पेसली शनिबारै हो, अरू बार आएको छैन। खासमा अब यहाँ आउनुको मेन उद्देश्य भनेको यही ग्रह दशा शान्तिको लागि हो। त्यही भएर यहाँ आउनुको मेन उद्देश्य भनेको आफ्नो घर परिवारको ग्रह शान्ति, आफ्नो छोराछोरीको, त्यही हो, ग्रह दशाको उद्देश्यले नै आउने हो यहाँ मेन।
मानिसमा आआफ्नो धर्म तथा संस्कार संस्कृतिप्रति विश्वास हुने गर्दछ। बहुधार्मिक तथा बहुसांस्कृतिक मुलुक नेपालमा धर्म संस्कारलाई मान्ने मानिस धेरै छन्। हामीले यो परम्परालाई संरक्षण तथा सम्वर्धन गर्न जरुरी छ।
किनकि यो नेपालको पहिचानको साथै सम्पत्ति हुन्। क्यामेरा पर्सन अधिराज राणाको साथमा ABC reporter Prakash Ghising, Kathmandu.
Hot News Express.
अब पालो ट्विट अफ the डेको। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्विट अफ the डेमा प्रसारण गर्छौं। महिला हिंसाको सन्दर्भलाई ट्विटर वालमा पोस्ट गरिएका ट्विटहरू आजको ट्विट अफ the डेमा समावेश गरिएको छ। शिव गाउँलेले पोस्ट गरेका छन् ट्विटर वालमा, एउटी किशोरीलाई घण्टौंसम्म बेइज्जती गर्दै मरणासन्न अवस्थामा पुर्याउने र उत्साहपूर्वक त्यो तमासा हेर्नेहरूलाई 48 घण्टासम्म पनि पक्राउ नगर्नु राज्य संयन्त्र महिला हिंसालाई चोरीको घटनाभन्दा तलको प्राथमिकतामा दिन्छ भन्ने जनाउ हो, किनकि यो व्यवहार बापत सिडिओ र एसपीको सरुवा हुँदैन। रामनाथ खनालले फेसबुक वालमा पोस्ट गरेका छन्, यौवन नृत्यकी स्त्रीलाई बोक्सीको उपमा दिन्थे, अहिले त 16 वर्षकी किशोरीलाई छौडाको बिल्ला भिराउन थालिसकेछन्। समाजले अग्रगामी छलाङ मारेछ बरै। धनराज गुरुङले पोस्ट गरेका छन् ट्विटर वालमा, राधा चौधरीलाई बोक्सीको आरोपमा मरणासन्न हुने गरी कुटपिट गर्ने तथा कथित भोले बाबा भनिने रामबहादुर चौधरी लगायत कुटपिटमा संलग्न मतियारहरूलाई कारबाही गर सरकार। वर्षको एक दिन महिला दिवस मनाउने तर महिला हिंसाको घटनामा संलग्नलाई कारबाही नगर्ने हो भने महिला हिंसा कहिल्यै अन्त्य हुँदैन। सुलोचना अधिकारीले पोस्ट गरेका छन् ट्विटर वालमा, छिमेकी मुलुकले दिन दुई गुणा रात चौगुणा प्रगति गरिरहँदा अझै पनि बोक्सी अनि टुनामुना जस्तो अविश्वसनीय कुरालाई मान्दै महिला हिंसा गरिरहने यो देशको जनताको सोचाइमा कहिले आउने परिवर्तन। नारायण अधिकारीले पोस्ट गरेका छन् ट्विटर वालमा, तारे होटल र रिसोर्टहरूमा बसेर नारी अधिकार सम्बन्धी वकालत गरेर र मात्र केही हुँदैन। जबसम्म स्थानीय तहमा चेतनाको विस्तार र महिला हिंसा विरुद्धको कानुन कडा रूपमा लागू गरिँदैन तबसम्म क्रूर अमानवीय घटना घटिरहन्छ। केशव कोइरालाले पोस्ट गरेका छन्, घोडाघोडी नगरपालिका मेयर बोक्सी काण्डमा मुछिएको देखिन्छ। जुनसुकै पार्टीबाट निर्वाचित भए पनि सम्बन्धित पार्टीले उनलाई कारबाही गरोस्। प्रदीप भट्टराईले पोस्ट गरेका छन् ट्विटर वालमा, प्रधानमन्त्रीज्यूलाई अपिल। प्रधानमन्त्रीज्यू, बालबालिका बलात्कार हुन्छन्, बलात्कार गर्ने गायब। बोक्सीको आरोपमा निर्घात कुटपिट गरिन्छ, मेयर र प्रहरी रमिते हुन्छन्। व्यापारीले सरकारी अनुगमन बन्द गर भन्छन्, सरकार तुरुन्तै मान्छ। ब्याङ्कले जनतालाई बढी ब्याज दिन्छु भन्दा ब्याङ्क कारबाहीमा पर्छ। मा फलो गर्न सक्नुहुन्छ, साथै आफूलाई लागेका कुनै पनि विषयमा मेन्सन गर्न सक्नुहुन्छ। तपाईले गरेको उत्कृष्ट ट्विटलाई हामी ट्विट अफ the डेमा प्रसारण गर्छौं। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ सहर दुनियाँ हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्कार।